नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै सन्दर्भमा हामीले निर्वाचनसँग सम्बन्धित कानुनको सम्बन्धमा कुरा गर्न गइरहेका छौँ र आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ अधिवक्ता बद्रीप्रसाद भूषालज्यूलाई। बद्रीप्रसाद भूषालज्यू एक अधिवक्ता हुनुका साथसाथै उहाँ एक मानवाधिकार कर्मी पनि हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्ते बद्री सर, कस्तो हुनुहुन्छ?
हजुर नमस्ते। हजुर नमस्ते। व्यक्तिगत रूपमा म ठिकै ठिकै छु अनिताजी, तर जुन देशमा अहिले जुन पछिल्लो दिनमा विकास भएका घटनाक्रमहरू छन्, म एउटा कानुनको विद्यार्थी, मानवाधिकारको क्षेत्रमा लामो समय काम गरेको व्यक्ति भएको कारणले खासै चैनले दिन बितिराखेको छैन।
हजुर हजुर हजुर
अधिवक्ता भएको हिसाबले चाहिँ के छ भने नेपालको एउटा नागरिकको आस्थाको केन्द्र जुन सर्वोच्च अदालत थियो, हरेक तल्लो तहको नागरिकदेखि चाहिँ नि नेपाल सरकारको उच्च ओहदामा रहेका व्यक्तिहरूले पनि कुनै न कुनै तरिकाले आफू अन्यायमा पर्दाखेरि एउटा ढोका ढकढकाउन जाने एउटा आस्थाको केन्द्र जुन सर्वोच्च अदालत नेपालका अदालतहरू छन्, ती अदालतहरू पनि यिनै आन्दोलनको चाहिँ नि मारमा परे। एक किसिमले चाहिँ सर्वोच्च अदालत र हाम्रो काठमाडौँ जिल्ला अदालतहरू ध्वस्त भएको अवस्थामा हाम्रो पेसामा पनि त्यसले चाहिँ क्षति नै पुर्याएको छ। त्योभन्दा ठुलो र महत्त्वपूर्ण कुरा चाहिँ के भने राज्य आज जसरी एउटा राज्यविहीनताको अवस्थामा हामीले महसुस देखिरहेका छौँ, त्यसको पीडा हामीलाई अनि हाम्रो समाजमा भएका हामीका नागरिकलाई छ।
हजुर, अलग्गै छ यो।
त्यही चिजबाट हामी अब गुज्रेर हामी हिँड्दैछौँ, अगाडि बढ्ने कोसिस गर्दैछौँ।
हजुर हजुर, धन्यवाद यहाँलाई। हजुर बद्रीजी, अब आज हामीले चाहिँ होइन, अब भर्खरै हामीले विटनेस गऱ्यौँ त्यत्रो ठुलो एउटा जेनजी एउटा शान्तिपूर्ण आन्दोलन कस्तो रूपमा चाहिँ ऊ भयो होइन, कन्भर्ट भयो र कति क्षति भयो देशमा भन्ने कुरा हामीले त्यो लेखाजोखै छैन त्यसको।
हजुर छैन।
यद्यपि अब अहिले हामीले एउटा निर्वाचन होइन, निर्वाचन हुनका लागि चाहिँ मिति पनि तोकिएको अवस्था छ अब फागुन 21 गतेको लागि होइन।
हजुर तोकी हजुर हो हजुर
र अब यो निर्वाचन मिति तोकिँदाखेरि एक प्रकारको अब एक्साइटमेन्ट हुनुपर्नेमा एक प्रकारको एउटा छुट्टै वातावरण छ नि त अहिले होइन।
हो हजुर।
यहाँ चाहिँ एउटा मानवाधिकार कर्मी भएको हिसाबले चाहिँ अहिलेको यो वर्तमान परिस्थितिलाई कसरी अवलोकन गर्दै हुनुहुन्छ, कसरी हेरिराख्नु भएको छ, के छ?
बडो चाहिँ नि हामी सबैजना अघि यहाँ मैले निवेदन गरे जस्तो एक किसिमको असमञ्जस्यताको परिस्थितिबाट हामी अगाडि बढ्दैछौँ। यो बिचमा चाहिँ नि अहिलेको सुशीला कार्की प्रधानमन्त्री बनेर आइसकेपछि क्याबिनेट पनि अझै पूर्ण भएको अवस्था चाहिँ छैन। अब आजको मिति हेर्ने हो भने करिब एक महिना चाहिँ नि उहाँहरू लगभग पुगिसक्नु भएको छ क्याबिनेट गठन भएको, प्रधानमन्त्री चयन भएको। यो एक महिनाको अवधि खास गरी उहाँहरूलाई चाहिँ नि अब 6 महिनाको अवधि लिएर फागुन 21लाई उहाँले निर्वाचन घोषणा गरेर उहाँले चाहिँ सम्हालेको चाहिँ दिनहरू काउन्टडाउन सुरु भइसक्यो, एक महिना जस्तो बित्न थालिसक्यो।
हजुर
त्यो एक महिनाको चाहिँ नि जुन अवधि छ उहाँहरूको, त्यो अवधिमा जुन जे काम गर्नुपर्ने हो, जसरी चाहिँ सरकारले चाहिँ एउटा गति लिनुपर्ने हो, जुन पेसमा जानुपर्ने हो, अझै उहाँको एउटा महत्त्वपूर्ण चाहिँ नि जुन जिम्मेवारी दायित्व छ फागुन 21मा उहाँले घोषणा गरेको निर्वाचन सम्पन्न गराउनु पर्ने, त्यो निर्वाचनको लागि पनि उहाँले जसरी राजनीतिक पार्टीहरू, नागरिक समाज अनि विभिन्न पेसागत सङ्गठन, ती यो सबै यो देशको सबै स्टेक होल्डरसँग यो राज्यले, यो सरकारले जसरी पहल कदमी अगाडि बढाउनु पर्ने हो, त्यो पहल कदमी चाहिँ नि सन्तोषजनक हिसाबले अगाडि बढाएको हामी देख्दैनौँ। आजको दिनमा पनि हजुर के छ भने जुन 22, 23 र 24को घटनाको चाहिने विषय नै छ, त्यो कुरा फ्ल्यासब्याकमा हाम्रो दिमागमा बसि नै रहन्छ। त्यो कुरालाई हामीले अझै बिर्सन सकेको पनि छैनौँ। हामीले दुईवटा कुरा हुन्छ यसमा, के हुन्छ भने 23 र 24 गतेको घटनालाई पनि के छ भने यो नेपाली जनताको मानस पटलबाट त्यसलाई चाहिँ त्यो जुन नेगेटिभ थट्सहरू छन्, हाम्रा इम्प्रेसन जुन नेगेटिभ इम्प्रेसनहरू छन्, अघिल्लो योभन्दा अगाडि गठन भएका हरेक सरकारका नेगेटिभ इम्प्रेसन त छँदैछन्, त्यो नेगेटिभ इम्प्रेसनलाई चाहिँ 23 र 24 गतेको आन्दोलनले एक किसिमले मेटाउने कोसिस गरेको थियो।
हजुर हजुर
तर 23-24 गते जुन घटनाहरू घटे, आपराधिक घटनाहरू घटे, जुन मानवाधिकार उल्लङ्घनका घटनाहरू भए, एक किसिम देश चाहिँ विध्वंसको अवस्थामा गयो। त्यो चिजहरूको जुन पीडा हामीसँग सुरक्षित चाहिँ छ आजको दिनमा पनि। त्यो भएर यो अहिलेको सरकारले चाहिँ के हो भने त्यो पीडालाई भुलाउने काममा पनि ती घटनाहरूलाई चाहिँ ठिक तरिकाले अनुसन्धान गर्ने, त्यसलाई एउटा निकायमा लिएर जाने, मेकानिजम मार्फत लिएर जान खोजेको चिज चाहिँ गतिशील रूपमा हामीले अनुभूत गर्न पाउने, त्यहाँबाट पीडित भएका, मृतक मारिएका व्यक्तिहरू, घाइते भएका व्यक्तिहरू, अपाङ्ग भएका व्यक्तिहरू र भोलिपल्ट जुन राज्यको संरचनाहरू, आम संरचनाहरू चाहिँ एउटा चाहिँ ध्वस्त गर्ने अवस्था भयो, त्यसलाई पनि चाहिँ रिकन्स्ट्रक्सनको चाहिँ माध्यमबाट चाहिँ रिनोभेसनको माध्यमबाट चाहिँ यो सरकारले जुन अभियानको रूपमा लिएर जानुपर्ने हो, त्यो के को लागि भने राज्य त बनाउनै पर्यो, त्यसको जिम्मा त सरकारसँग छ।
हजुर छ
त्यो बाहेक पनि उहाँको जुन एक सूत्रीय, एक किसिमले एक सूत्रीय एजेन्डा के भने निर्वाचन गराउने जुन एजेन्डा छ, त्यो प्रयोजनको लागि पनि ती घटनालाई बिर्साउनको लागि त्यसलाई मलमपट्टि गर्ने कामहरू चाहिँ उहाँले गर्नुपर्ने हो।
निर्वाचन गराउनु, हजुर,
आजको दिनसम्म त्यति धेरै गतिशील अवस्थामा ती कामहरू पनि देखिएको छैन। त्यो नदेखिएको कारणले र अघि मैले निवेदन गरेको जस्तो राजनीतिक पार्टीहरू, नागरिक समाज, पत्रकार, आम चाहिँ स्टेक होल्डर जुन यसका पार्टनरसिप साझेदार हुने, देश नेसनल बिल्डिङ प्रोसेसका साझेदारहरू हुन्, सचेत नागरिकहरू, ती व्यक्तिहरूसँग पनि निर्वाचन सम्पन्न गराउने प्रयोजनको लागि खासै संवादहरू भएका एउटा बहुपक्षीय, द्विपक्षीय, बहुपक्षीय, विभिन्न पक्षीय चाहिँ नि छलफल हुनुपर्ने, त्यसमा संवाद हुनुपर्ने, त्यसमा निकासका लागि चाहिँ उपायहरू ल्याउनु पर्ने, केही निर्णयहरू गर्नुपर्ने जुन सरकारको चाहिँ महत्त्वपूर्ण 24 घन्टा, यो 6 महिनालाई उहाँले एक वर्षमा बदल्नुपर्छ। यो जुन 12 घन्टा होइन, यो 24 घन्टा, 24 घन्टामा नै उहाँहरू इन्गेज हुनुपर्छ, त्यो मेसिनरीहरू चल्नुपर्छ। अनि बल्ल नागरिकहरूमा चाहिँ के हुन्छ भने निर्वाचन हुन्छ क्यारे भन्ने म्यासेजहरू त्यो तरिकाले जान्थ्यो, त्यो विश्वास गर्ने आधारहरू हुन्थे।
एउटा विश्वास, हजुर
आजको दिनमा चाहिँ धेरै मान्छेहरू, आम मान्छेहरू चाहिँ बुजुर्ग व्यक्तिहरू चाहिँ के छ भने फागुन 21 को निर्वाचन त्यति हुन्छ भन्ने कुरामा आजको मितिसम्म विश्वास गर्ने चाहिँ नि त्यति आधार बनिसकेको अवस्था छैन।
हजुर
अब यसको अझ मलाई थोरै समय लिएर यहाँलाई के निवेदन गरेको भने म 24 गते 23 गते पनि म चाहिँ सडकमा थिएँ। मेरो आफ्नै छोरा पनि जेनजी भएको कारणले ऊ आन्दोलनमा खटिराखेको थियो। उसको सुरक्षाको लागि पनि म एउटा मानवाधिकार कर्मी, योभन्दा अगाडिका पनि विभिन्न यस्ता खालका प्रोटेस्टहरू, आन्दोलनहरू नजिकबाट अनुगमन गरेको कारणले पनि मलाई अनुगमनको लेन्सबाट पनि म सडकमा थिएँ।
हजुर
23 गतेको घटना चाहिँ नि वास्तवमा हेर्ने हो भने त्यो एकदमै आतताई एक किसिमको म्यासाकर तरिकाको चाहिँ नि घटना भयो। एकाएक त्यो चाहिँ नि के कसरी त्यो आदेश आयो, कसले त्यस्तो खालको आदेश दियो, त्यो तरिकाको चाहिँ नि गन सुटहरू चाहिँ कसरी भयो भन्दाखेरि हेर्दाखेरि वास्तवमा त्यो दिन पनि एक किसिमको चाहिँ नि हामी आफै गोली नलगाएको हामी सडकमा भएका मान्छेहरू पनि रुवावास गर्ने अवस्थामा थियौँ।
हजुर,
त्यो दिन त त्यत्रो त्यत्रो विद्यार्थीहरू, बालबालिकाहरूलाई यो देशले आफ्नो अभिभावकले गोली हानेर मार्यो, त्यो पनि एकदमै पीडादायी अवस्था छ। त्यसले पारेको, हामीलाई पारेको केही हुनै सक्दैन, त्यो भुल्न सकिने कुरै छैन।
त्योभन्दा पीडादायी त केही हुनै सक्दैन नि, होइन?
ती हाम्रै छोराछोरीहरू चाहिँ नि त्यो स्पट डेथ भएको एउटा बाबुआमाले कुन कुन तरिकाले महसुस गर्छ भन्ने कुरा आजको दिनमा नि त्यो दिमागमा चाहिँ नि त्यो फ्रेस व्यक्तिहरू, ब्लडहरू, घाइते त्यो चोटहरू, गोली लागेका घाउका चोटहरू चाहिँ आजको दिनमा नि हाम्रो दिमागमा छ।
त्यो भुल्नु नै हुँदैन त्यो कुरा त
त्यो दिनका घटना भयो। भोलिपल्ट 24 गतेको घटना झन् त्योभन्दा झन् काली लाग्दो कस्तो भयो भन्नुहुन्छ भने हामीले सुनिराखेका छौँ नि रसिया युक्रेनको घटनाहरू, त्यो एक अर्का प्रतिद्वन्द्वी शत्रु राष्ट्रहरू चाहिँ नि जसरी युद्धमा हुमिए वर्षौँदेखि लडिराखेका छन्, त्यो ठाउँमा पनि यो खालको चाहिँ नि आगजनी, यो खालको विध्वंस भएको छैन। 24 गतेको घटना हेर्नुहुन्छ भने मलाई अघि भनेको जस्तो एउटा बाबुआमा र बाबुआमाको घर, छोराछोरीले बाबुआमालाई घरभित्र हालेर जुन आगो लाएर चाहिँ विनाश गरे जस्तो हो, आफ्नै देशका नेपाली नागरिकहरूले आफ्नो देशका यी राष्ट्रिय चाहिँ नि तपाईँको के भन्छ सम्पत्तिहरू वर्षौँ वर्षौँ बनाएर लगाएका, अर्बौँ अर्बौँ चाहिँ लगाएर चाहिँ बनाएका संरचनाहरू, हाम्रा संरचनाहरू चाहिँ यिनै नेपाली जनताको हात, यी नेपाली जनता हुन् कि होइन मलाई थाहा छैन, तर यिनैको हातहरूबाट यसरी आगजनी गरेर ध्वस्त बनाएको पीडाहरू चाहिँ नि हाम्रो अगाडि छ।
एकदमै। यहाँले एउटा मानव अधिकार, हजुर हजुर,
अब मैले यहाँलाई मैले खास अहिले भन्न खोजेको कुरा के छ भने मेरो त्यो काठमाडौँ जिल्ला अदालत आगो लागि जलिराखेको थियो, त्यहाँ एकदम ठुल्ठुलो विस्फोटका चाहिँ आवाजहरू मैले सुनिराखेको थिएँ, ठुलो मुस्लोको धुवाहरू थिए, भित्र तोडफोड पार्ने मान्छेहरू भित्रै थिए। मेरो पछाडि मेरो घरको जेनजी मेरो साथमा थियो। मैले त्यहाँ कुनै रोक्ने विभिन्न उपाय कुन तरिकाले रोक्न सक्छु भन्ने कोसिस गर्दा गर्दै मेरो कुनै उपाय चलेन। काठमाडौँ जिल्ला अदालत आगो लागि भइरहेको थियो। त्यहीबाट म सिडिओ जाने क्रममा चाहिँ नि काठमाडौँ जिल्ला बारमा पनि भर्खरै त्यहाँ अब केही त्यस्ता समूहहरू भित्र पसेर चाहिँ काठमाडौँ जिल्ला बारमा सूचना बोर्डमा चाहिँ आगोलागी गरिसकेका थियो र त्यहाँको मेन ढोका चाहिँ फोडिसकेको थियो चाबी। मैले चाहिँ ती व्यक्तिहरूलाई चाहिँ ए यो ठाउँ फोड्ने ठाउँ होइन, यो बार एसोसिएसन हो, यो त नागरिकको यो गुनासो गर्ने ठाउँ हो, यो फोड्ने ठाउँ होइन भनेर ती 12-15 जना जुन भित्र पसेर आगोलागी गरिसकेका व्यक्तिहरूलाई मैले अलिअलि हप्काइ दप्काइ गरिसकेपछि चाहिँ के छ भने उनीहरू त्यो लगाएको आगो मैले आफूले निभाएँ।
ब्याग
ती व्यक्तिहरू त भित्र पसिसकेका तोडफोडमा संलग्न नभएका व्यक्तिहरू उनीहरू बाहिर निस्केर सिडिओ कार्यालयतिर गए। एउटा व्यक्तिको पहल कदमीले पनि केही संरचनाहरू जोगिन सक्दो रहेछ। त्यो काठमाडौँ जिल्ला बार जोगाउँदाखेरि मलाई आज केही मैले केही न केही सडकमा निस्केर मैले केही न मलाई अलिकति त्यहाँनिर चाहिँ एउटा मलम लगाउने, हजुर मलम लगाउने, मेरो घाउमा मेरो चोटमा थोरै मलम लगाउने आधार चाहिँ त्यो बनेको छ।
त्यो एउटा सेटिस्फ्याक्सन होइन, नागरिक भएको हिसाबले। हजुर हजुर,
अब यो पहल अरू ठाउँमा नि सर्वोच्चमा नि गर्नु पाएको भए, नेपाल बारमा गर्नु पाएको भए, हाम्रो सिंहदरबारमा गर्नु पाएको भए जस्तो पनि लाग्छ। यो कुरा के छ भने अनिताजी, जति लामो कुरा गरे पनि घन्टौँ घन्टासम्म पनि यो अनुभवहरू, यी पीडाका चाहिँ कथाहरू हामीसँग छन्, हामीले गर्न सक्छौँ।
हजुर
तर
हजुर, एकदमै एकदमै यहाँले भन्नुभएको जस्तै एउटा मानव अधिकार कर्मी जसले चाहिँ प्रत्यक्ष रूपमा सडकमा बसेर तपाईँले त्यो दृश्यहरू त जसरी एउटा देखिराख्नु भएको थियो, अवलोकन गरिराख्नु भएको थियो, त्यो हिसाबले देख्दाखेरि यो पीडा एकदमै स्वाभाविक छ होइन। र यो पीडा प्रत्येक नेपाली नागरिकले जसले देशलाई माया गर्छ त्यो मान्छेले अनुभव गरेको कुरा, चाहे त्यो सोसियल मिडिया हेरेर होस् अथवा सुनेरै होस्, रेडियो सुनेर पनि रुने आमाहरू यो देशमा रुने बाबुहरू, छोराहरू, सपुतहरू एकदमै धेरै थिए होइन।
माया गर्छ, गरेको छ, होस् होस् होस्, हजुर धेरै हुनुहुन्छ, हो नि,
यद्यपि आफ्नो तर्फबाट गर्न सक्ने कतिले गर्नुभयो, कतिले सक्ने कुरा पनि गर्नु भएन होइन, त्यसको आफ्नै ऊ होला।
भएन, हो नि, हो,
तर हामी निर्वाचनको कुरामा जाँदाखेरि चाहिँ अब हामीले एउटा निर्वाचन देशले होइन चाँडै नै देशमा निर्वाचन हुँदैछ, 84को निर्वाचन अहिले हाम्रो 82 सालमा नै सरेर अब तुरुन्तै गर्नुपर्ने भन्ने कुराहरू छ, हामी अघि पनि त्यसमा इन्ट्री गरिसकेका थियौँ।
हजुर हजुर हजुर,
अब अहिले चाहिँ अब यहाँले भन्नुभएको जस्तो त्यो 23 र 24 गतेको घटना त्यो अपूरणीय, त्यो कहीँबाट पनि केहीले पनि त्यसलाई कम्प्लिट, त्यसलाई पुरा पूर्ण गर्नै सक्दैन, क्षतिपूर्ति हुनै सक्दैन, त्यस्तो घटना घट्यो देशमा।
क्षतिपूर्ति हुन सक्दैन, त्यो सक्दैन, हो,
यद्यपि हामी अघि बढ्नुको विकल्प छैन होइन, अघि बढ्नुको विकल्प नहुँदाखेरि अब अहिलेको जुन हाम्रो प्रहरी प्रशासन, सुरक्षा निकाय भनौँ होइन, सुरक्षा निकायको अवस्था यहाँले अब एज अ मानव अधिकार कर्मी नजिकबाट निहालिराख्नु भएको छ र नेपालको निर्वाचनसँग सम्बन्धित कानुन, अब दुइटै कुरालाई हेर्दाखेरि के निष्पक्ष निर्वाचन सम्भव छ, एउटा प्रश्न।
छैन, हजुर, हो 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 नि, हो हो, हजुर, हो,
दोस्रो प्रश्न मैले त्यसैमा के पनि जोड्न चाहेँ भने यो निर्वाचनले जेनजीको भावनालाई बोकेको छ, मर्म र भावनालाई सम्बोधन गर्नुपर्ने एउटा छुट्टै यसको उद्देश्य छ यो निर्वाचनको होइन, यसको मकसद छ, यो त्यसै भएको छैन होइन।
हजुर, हो, हजुर हजुर, उद्देश्य छ, हो नि, हो नि, यसको मकसद छ त्यहाँ, हो नि, हजुर, छैन, हजुर
जेनजीको जुन माग छ, उसको मर्म छ, जेनजी आन्दोलनको भावना छ, शहीदहरूको उहाँहरूको माग छ होइन, त्यसले गर्दाखेरि उहाँहरूको त्यागको पनि एउटा अनुभूति हुने, एउटा गर्नुपर्ने एउटा अवसर हो यो।
हजुर, हो हो हो,
र यो अहिलेको कानुन, अहिलेको सुरक्षा निकायको अवस्था होइन के छ, के कसरी हेर्नुहुन्छ यसलाई?
हजुर, सही सही, हजुर, असाध्यै असाध्यै एकदम मार्मिक प्रश्न छ यो विषय पनि। अनि वास्तवमा आम नेपाली जनताको मनमा पनि यिनै प्रश्नहरूले चाहिँ खोतलिराखेको छ। अझ बौद्धिक वर्ग, खास गरी राजनीतिक दलका नेताहरू, युवा नेताहरू पनि अथवा वृद्ध नेताहरूमा पनि यो प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न छ। त्यो भनेको कसरी भने आजको दिनमा 23 र 24 गतेको घटनाले सबैभन्दा बढी थिलो थिलोमा परेको, थिलथिलिएको सङ्गठन विभाग भनेको नेपाल प्रहरी नै हो। 500 भन्दा बढी यसका युनिटहरू चाहिँ नै आगा लागि आगजनी गरेर ध्वस्त अवस्थामा छन्। ती 500 कार्यालयहरूभित्र भएका हात हतियार, उनीहरूका चाहिने पोसाकहरू लगायतका चाहिँ त्यहाँ भएका थुनुवाहरूदेखि लिएर उनीहरू पनि त्यहाँबाट बाहिरिएको अवस्था छ। सँगसँगै त्यही अवस्थामा चाहिँ प्रहरीले कतिपय भागाभाग गरेर ज्यान विभिन्न तरिकाले चाहिँ ज्यान जोगाएर भागेका अवस्था हामीले देख्यौँ। कतिपय प्रहरीहरू ज्यान जोगाउन नसकेर चाहिँ तिनै प्रदर्शनकारीहरूले चाहिँ नि कुटेर जलाएर मारेको अवस्था पनि हामीले अगाडि देखेका छौँ। ती जलेका भग्नावशेष कार्यालयहरू आजको दिनमा पनि कालो नै छ, धुवाँ पोतिएकै अवस्थामा छन्। केही केही सानातिना कार्यालयहरू चाहिँ रिनोभेट भएर स्थानीय व्यक्तिहरूको सहयोगबाट भर्खरै थोरै उठेको जस्तो छ। तर यहाँले उठाउनु भएको प्रश्न के छ भने जुन फागुन 21 मा गर्ने भनेको निर्वाचनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको सुरक्षाको चाहिँ प्रत्याभूति राज्यले गर्नै पर्ने हुन्छ।
अफकोर्स पर्छ,
हो, त्यो सुरक्षा प्रत्याभूति गर्ने जिम्मेवारी भनेको वान एन्ड ओन्ली नेपाल प्रहरीलाई छ। प्राइमरी चाहिँ रेस्पोन्सिबिलिटी भनेको नेपाल प्रहरीलाई छ।
फोरफ्रन्टमा त नेपाल प्रहरी नै हुन्छ,
फोरफ्रन्टमा एकदमै उहाँहरूको प्राइमरी जिम्मेवारी भनेको त्यो सुरक्षा प्रदान गर्ने जिम्मेवारी नेपाल प्रहरीको।
नेपाल प्रहरीको अफकोर्स
सशस्त्र त्योभन्दा पछाडि छ, आर्मी त्योभन्दा पछाडि छ। आर्मी सशस्त्र परिचालन गर्ने विधिहरू त्योभन्दा अझ बेग्लै छन्। यो निर्वाचनले, नियमित निर्वाचनले, शान्तिपूर्ण निर्वाचनले चाहिँ सशस्त्र र आर्मीलाई रिक्वायर चाहिँ गर्दैन।
गर्दैन।
त्यो सिचुएसन परिस्थिति हेरिकन तिनीहरूलाई डिप्लोय गर्ने काम बल्ल हुनसक्छ। त्यसो भएको कारणले यसरी थिलो थिलो पारिएको चाहिँ नि प्रहरी आज यहाँले हेर्नुभयो भने पनि सडकमा यहाँले आफ्नो सवारी लिएर हिँड्नुहुन्छ। ट्राफिक प्रहरीले हामीले कुनै ट्राफिक रुल भायोलेट गऱ्यौँ भने पनि सिटी पुग्दैन।
हजुर,
हामीले अर्को ट्र्याकबाट गाडी बाइक गुदायौँ भने पनि त्यहाँ रोक्ने कोसिस गर्दैन। कुनै पनि लाइसेन्सहरू ठोकिएर दुर्घटना हुँदा सानोतिनो इन्टरभेन्सन प्रहरीले ट्राफिकले गरेको होला, नभए गर्दैन। अरू निकायका हजुर हामीले सुनिराखेका छौँ, यो तपाईँहरूको विषय तपाईँ मिलाएर जानुहोस् भनेर ट्राफिकले त्यो तरिकाको कुन मनोदशामा छ प्रहरी भन्ने कुरा एउटा उदाहरण त्यो भयो भने अरू जुन समाजमा अहिले पनि चोरीका घटनाहरू, विभिन्न आपराधिक घटनाहरू भइराखेका छन्, त्यो आपराधिक घटनाहरूलाई प्रहरीले प्रम्प्टली पहिला जस्तो गरिकन सम्बोधन गर्न सकेको, त्यहाँ पुग्न सकेको, त्यो प्रमाणहरू चाहिँ सङ्कलन गरेको अथवा चाहिँ अपराधीलाई चाहिँ दोषीलाई चाहिँ At the time within a टाइममा एरेस्ट गरेको ल्याएर राख्ने ठाउँ छैनन्, उनीहरूसँग साधन स्रोत छैन।
न त तपाईँ नै मिलाउनुहोस् भनेको पनि हामीले घटनाहरू देखिरहेका छौँ।
नभएको कारणले के हो भने समाजमा अहिले घटेका घटनाहरू, आपराधिक घटनाहरूलाई पनि प्रहरीले सम्बोधन गर्न सकेको छैन। सँगसँगै हामी सबैलाई एकदमै चाहिँ थाहा भएको जानकारी भएको कुरा के छ भने 1298 थान नेपाल प्रहरीको चाहिँ हात हतियारहरू चाहिँ नि हराइएका छन्, लुटिएका अवस्थामा छन्।
लुटिएको अवस्था छ।
करिब 90,000 गोली जुन त्यो बेलाको 90,000 भन्दा बढी गोलीहरू चाहिँ नि तपाईँको के भने रेकर्डमा छैन नेपाल प्रहरीको भन्दाखेरि अब हामी एकातिर अब 5 महिना, आज हामी असोजको 23-24मा छौँ भनेदेखि अब ठ्याक्कै 5 महिनाभन्दा अझ कम अवधि अहिले आजको दिनमा देखिन्छ। 5 महिनाभित्र गर्ने भनेको यो निर्वाचनमा चाहिँ सुरक्षा नेपाल प्रहरीको अवस्था चाहिँ यो हालतमा छ। यो निर्वाचन गर्ने प्रयोजनको लागि पनि र यी हात हतियारलाई फेरि पनि नेपाल सरकारले चाहिँ आफूले लिने फिर्ता पाउने सन्दर्भमा अर्को कुरा के छ भने यही निर्वाचनको एकदम ठुलो सुरक्षा चुनौती चाहिँ जेलबाट निस्केका 5,000 करिब करिब 5,000 जस्तो कैदी,
6000 अलमोस्ट अझै पनि बाहिर होइन,
5,000 प्लस कैदीबन्दीहरू चाहिँ अहिले पनि चाहिँ हाम्रो यो समाजमा छन्।
बाहिर छन्
ती हतियार बाहिर छन्, गोलीगट्टा बाहिर छन्, ती कैदीबन्दी जो आपराधिक घटनामा संलग्न भएका आरोपित अथवा कन्भिक्टेड व्यक्तिहरू चाहिँ समाजमा छन् भन्दाखेरि निर्वाचनलाई एकदमै ठुलो सुरक्षा चुनौती त्यहाँ छ। यो हुँदाको मिति, यो हुँदाको कस्टमा चाहिँ नि त्यो निर्वाचन फेयरलेस इलेक्सन हुन्छ, स्वतन्त्र निर्वाचन हुन्छ भन्ने त्यो आधारै छैन। प्राइमा फेसी रूपमा हेर्दा हेर्दै फर्स्ट ह्यान्डमै यो कारणले पनि त्यो इलेक्सन चाहिँ फेयर हुँदैन भन्ने कुरा हामीले अनुमान गर्न सक्छौँ। यो हात हतियार प्रहरीको चाहिँ मनोबल उठाउन, हात हतियार फिर्ता ल्याउन, ती कैदीबन्दीहरूलाई पुनः त्यो जेलमा चाहिँ पठाउनको लागि नेपाल सरकारले, गृह मन्त्रालयले तत्कालै कुनै स्किमहरू, कुनै प्याकेजहरू, कुनै अनाउन्समेन्टहरू चाहिँ गर्नु जरुरी छ कि त्यो हात हतियार यो समयमा बुझाउँदाखेरि कुनै इनाम दिनुपर्ने हो कि उनीहरूलाई कुनै कारवाही नगर्ने ग्यारेन्टी गर्ने हो कि ती कैदीबन्दी यो अझै यो समयसम्ममा चाहिँ जेलमा फर्के, सम्बन्धित जेलमा फर्क्यो भने तिनीहरूलाई अरू केही माफी मिनाएको केही स्किममा लिएर जाने हो कि भन्दाखेरि यो खालको स्किमहरू तत्कालै नेपाल सरकारले चाहिँ अनाउन्स गरेर सुरक्षाको लागि पनि, आगामी निर्वाचनको लागि पनि यी चाहिँ बेसिक रिक्वायरमेन्टहरू भएको कारणले यी कुरा नगर्दासम्म निर्वाचन स्वच्छ हुन सक्दैन। सँगसँगै यहाँले अघि निर्वाचनकै कुरा हामी जोड्दैछौँ कि फागुन 21मा चाहिँ निर्वाचन गर्नलाई अहिले भर्खरै एउटा अध्यादेश यो सरकार गठन भइसकेपछि जम्मा एउटा अध्यादेश आएको छ, नयाँ कानुन बनेर आएको छ। त्यसमा पनि सिम्पल, त्यति ठुलो विषय के पनि छैन अध्यादेशमा। त्यो चाहिँ नि मतदाता नामावली चाहिँ नि जुन निर्वाचन घोषणा भइसकेपछि मतदाता नामावली सङ्कलन गर्न पाइने थिएन अघिल्लो कानुनमा, त्यसलाई चाहिँ संशोधन गरेर एउटा दफा थपेर चाहिँ के छ भने निर्वाचन आयोगले सूचना निकालेर चाहिँ नि सर्टेन अवधि तोकेर चाहिँ नि मतदाता नामावली सङ्कलन गर्न पाइने गरी कानुनी प्रबन्ध गरिदिएको कारणले अहिले भर्खरै निर्वाचन आयोगले पनि त्यो सूचना निकालेर कार्तिक मसान्तरसम्मको लागि चाहिँ नि अब 18 वर्ष उमेर पुगेका फागुनको 20 गतेसम्म कि 21 गतेसम्म 18 वर्ष पुरा भइसकेका व्यक्तिहरूले चाहिँ नि आफ्नो मतदाता नामावली नाम चाहिँ दर्ता गराउनुको लागि भनेर अहिले सूचना पनि प्रकाशन भइसकेको छ।
मतदातामा,
सूचना प्रकाशन गर्ने बाहेक निर्वाचनको तयारीको लागि चाहिँ नि देखिने गरी नेपाल सरकारले, निर्वाचन आयोगले त्यस्तो खालको कुनै कदम चालेको, कुनै निर्णय लिएको, इनिसिएसन लिएको देखिँदैन।
त्यसै केही पहल भएको देखिया छैन।
अब मैले आज मात्रै यही विषय जोडियो कि आज मात्रै मैले सुनेको छु मिडियामा आएको कुरा के छ भने राष्ट्रपतिले, प्रधानमन्त्रीले चाहिँ नि राजनीतिक पार्टीलाई बोलाएर संवाद गर्नलाई उहाँलाई के कारणले असहज भयो थाहा छैन। अनि उहाँलाई असहज भएको कारणले चाहिँ नि राष्ट्रपतिले विभिन्न राजनीतिक पार्टीका नेताहरूलाई, दललाई बोलाएर त्यहाँबाट संवाद थालनी गर्ने भन्ने हिसाबले बाहिर सूचनाहरू चाहिँ आइराखेको छ। तर यो चाहिँ अलरेडी धेरै नै पहिला गरिसक्नु पर्छ। एउटा संवादको वातावरण नेपाल सरकारले इनिसिएसन लिने हो, संवादको वातावरण बनाउने काम नेपाल सरकारले जिम्मेवारी लिने हो।
अफकोर्स
22-23 अथवा यो गठन सरकार गठन हुनुभन्दा अगाडि को को व्यक्ति को को हुनुहुन्थ्यो एउटा कुरा हो, तर प्रधानमन्त्री भइसकेपछि एउटा देशको अभिभावकत्व लिइसकेपछि चाहिँ नि उहाँ पूर्व हैसियतमा भन्दा पनि अहिलेको हैसियतमा नेपाल सरकार, नेपालको चाहिँ अभिभावकको हैसियतमा उहाँले सबै राजनीतिक दलहरूलाई चाहिँ एउटा समान हिसाबले एउटा समान दृष्टिकोण राखेर चाहिँ के हो भने निर्वाचनमा चाहिँ सबैलाई माहौल बनाउने उद्देश्यको लागि चाहिँ संवादको वातावरण थालनी गर्नुपर्ने जरुरी छ। हिजोका कुरा कानुनले सम्बोधन गर्ने कुरा कानुनले सम्बोधन गर्ला, घटनामा संलग्न व्यक्तिहरूलाई कानुन अनुसार कारवाही हुने कुरा त्यसमा पनि राज्यले त छोड्दैन, त्यो स्टेटलेसनेस त हुनै दिन भएन। त्यो भनेको त हिजोको दण्डहीनताको कुरा फेरि अहिलेको सरकारसँग जोडिन मिल्दैन, यो सरकारलाई छुट छँदै छैन।
हजुर हजुर, छैन
त्यो एउटा कोर्स राज्यले गर्नु पर्यो, त्यसमा छुट्टै कोर्स भयो, तर निर्वाचन प्रयोजनको लागि मात्रै भए पनि यो निर्वाचन नभएसम्म, यो निर्वाचन सम्पन्न नभएसम्म, स्वतन्त्र निष्पक्ष निर्वाचन सम्पन्न नभएसम्म यसरी अहिले बिग्रेको जुन लोकतन्त्रको जुन अहिलेको संविधान जुन ट्र्याक आउट भएको अवस्थामा छ, त्यो संविधानलाई चाहिँ ट्र्याक इन गर्ने काम चाहिँ नि यो नेपाल सरकार, अहिलेको सरकारको चाहिँ महत्त्वपूर्ण जिम्मेवारी, दायित्व, काँधमा जिम्मेवारी छ।
दायित्व।
उहाँले यदि अलिकति आफ्नो आग्रह पूर्वाग्रह हिजोका विचारहरू उहाँले प्रधानमन्त्रीको रूपमा ल्याउन पाउनु हुँदैन।
कोही मन्त्रीज्यूले हिजोका विचारहरू अहिले प्रस्तुत गर्न पाउनु हुँदैन। उहाँले राज्यको जिम्मेवारी दायित्वको हिसाबले जिम्मेवारी लिएर चाहिँ नि गम्भीरतापूर्वक गार्जियनसिप लिएर चाहिँ के हो भने अब निर्वाचन सम्पन्न गर्ने उहाँहरूले काम गर्नुभयो भने उहाँहरूको पनि इतिहासमा चाहिँ एउटा राम्रो एउटा कार्यकाल सम्पन्न भयो भनेर नेपाली नागरिकहरूले उहाँलाई धन्यवाद दिनैपर्छ।
गार्जियनसिप लिनु।
यदि कुनै कारणले कुनै यो सरकारलाई असफल हुने छुट पनि छैन, फेरि सधैँ यदि असफल विकल्पै छैन, एउटा मात्रै हो।
उहाँलाई विकल्पै छैन अहिले, होइन? अहिले असफल हुने
यो एकदम चुनौती पनि हो नि अनि त्यहाँ चाहिँ यो एकदम चुनौतीपूर्ण कुरा हो।
होइन, अब यो एउटा ऐतिहासिक मोमेन्ट पनि हो होइन, किन भन्दाखेरि उहाँहरूले एउटा इतिहास लेख्न सक्नुहुन्छ एउटा कुरा छ।
हो हो
दोस्रो कुरा उहाँहरूको त हातमा अहिले यस्तो जिम्मेवारी भयो कि देशै रिस्कमा जाने होइन, एउटा अर्कै मोडमा जाने एउटा ऊ पनि छ।
हो हो, एक्ज्याक्टली,
त्यसले गर्दाखेरि उहाँहरूलाई त यो असफल पार्ने त छुटै छैन होइन, छुटै छैन एउटा कुरा।
छुट छैन, छैन, हो हो हो,
अब दोस्रो कुरा चाहिँ मैले अर्को पनि प्रश्न यहाँलाई, जुन हाम्रो धेरै नेपालीहरू चाहिँ अहिले वैदेशिक रोजगारको मामला सिलसिलामा अथवा पढाइको सिलसिलामा विदेशमा हुनुहुन्छ र उहाँहरूले पनि हामीले पनि निर्वाचनमा भाग लिन पाउनुपर्छ भन्ने उहाँहरूको धेरै पुरानो माग हो यो होइन।
हजुर हजुर, हो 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 नि, हो हो,
एज अ नेपाली नागरिक भएको हैसियतले उहाँहरूले त्यो अधिकार पनि राख्नुहुन्छ, तर जुन व्यवस्था नेपाल सरकारले अहिलेसम्म गर्न सकेको छैन।
हुन्छ, छैन,
भनिसकेपछि अबको निर्वाचनमा मैले अघि पनि भनेको थिएँ, जुन जेनजीहरूको मर्म र भावनाको कुरा प्लस यो वैदेशिक रोजगार अथवा विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले, आमा बुवाहरूले चाहिँ यो निर्वाचनमा भाग लिन पाउने कुरालाई अहिलेको कानुनले, तत्कालीन कानुन र यो अहिलेको जुन व्यवस्था सिस्टम छ यसले चाहिँ एड्रेस गर्न सक्छ कि सक्दैन?
सही, हजुर, हो, सहयोग गर्न सक्छ। एकदमै महत्त्वपूर्ण कुरा छ। वास्तवमा थुप्रै जेनजीहरूले आफ्नो पनि डिस्कोर्ड लगायत अरू खालका छलफलका बिचमा पनि उहाँहरूको यो एकदमै मूलभूत प्रश्न छ।
हजुर।
यो प्रश्न अहिलेको गृहमन्त्रीज्यूलाई पनि उहाँले पुर्याइसक्नु भएको रहेछ। गृहमन्त्रीज्यूले चाहिँ नि एकचोटि के अनाउन्स गर्नुभएको थियो भने पब्लिकली पनि आयो कि विदेशमा रहेका नेपाली नागरिकहरूलाई पनि हामीले मतदान गर्ने वातावरण बनाउँछौँ, त्यो अनुसार हामीले कानुन चाहिँ संशोधन गरेर ल्याउँछौँ भन्ने कुरा उहाँले पब्लिकली बोल्नुभएको थियो। तर आजको दिनसम्म जुन विदेशमा रहेका नेपाली नागरिकहरू जुन भोटर हुन योग्य हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि त्यहीँ रहेर भोट हाल्नको लागि हामीसँग अहिलेसम्म कुनै कानुन छैन। 2073 सालमा सम्मानित सर्वोच्च अदालतबाट चाहिँ नि विभिन्न देशमा रहेका विदेशमा रहेका नेपाली नागरिकहरूलाई चाहिँ नि अनलाइन माध्यमबाट अथवा कुनै कुनै पनि तरिकाले उहाँहरूको भोटिङ राइट सुरक्षित गर्नको लागि चाहिँ नेपाल सरकारको नाममा निर्देशनात्मक आदेश चाहिँ जारी भएको थियो। 73को चैत हो मलाई लाग्छ। तर नेपाल सरकारले आजको मितिसम्म त्यसलाई अनुकूल हुने गरी कुनै कानुन निर्माण गरेको छैन, कानुन छैन। अब अनलाइनबाट भोट गर्ने पनि कानुन छैन भने विदेशमा रहेर त्यहाँ फेरि के भने अब करिब 170 मुलुक विश्वभरिका 190 करिब 200 मुलुकमध्ये 160, 65, 70 मुलुकहरूमा चाहिँ नेपालीहरू छरिएर बसेका छन्। सबै राष्ट्रहरूमा चाहिँ त्यो मतदान बुथको चाहिँ नि म्यानुअली भोटिङ गर्ने हो भने पनि तपाईँको त्यो बुथको व्यवस्था पनि कानुनले चिन्नु पर्यो, मतदान त फेरि त्यो ठाउँमै हुनु पर्यो, त्यो ठाउँमा त्यो बुथ कायम गर्नु पर्यो, त्यहाँको निर्वाचन अधिकृत चाहिँ नै तोकिनु पर्यो। भन्दाखेरि यसमा साधन स्रोतदेखि लिएर कानुनी परिपञ्चहरू सबै मिलाउनु पर्ने भएको कारणले आजको मितिसम्म र मलाई लाग्छ अब यो फागुन 21मा हुने भनेको निर्वाचनमा पनि विदेशमा रहेका कुनै पनि नेपाली नागरिकले त्यो विदेशमा बसेर मतदान गर्ने कानुनी प्रबन्ध पनि छैन, त्यो सम्भावना पनि छैन। यसमा क्लियर हुन जरुरी छ। हामीसँग 5 महिना मात्रै अवधि छ अनि कानुन बनाएर अहिले निर्वाचन आयोगले नेपाल सरकारले दिइहाल्यो
तर निर्वाचनसँग रिलेटेड त अध्यादेश ल्याउने भनेर ल्याउन सक्ने नै छ नि त अहिले होइन, निर्वाचनसँग रिलेटेड मात्रै, अरू नल्याउने नै भनिसक्नुभयो राष्ट्रपतिले।
सक्नुहुन्छ। अब ल्याउने नल्याउने भन्नुभयो कि भन्नुभयो भने थाहा छैन, तर अचम्म के महत्त्वपूर्ण कुरा छ भने अनिताजी, यो अहिलेको सरकारलाई उहाँले चाहिँ नि अहिले विधायकी काम पनि गर्न सक्नुहुन्छ, कानुन निर्माण गर्ने काम पनि उहाँले आफै गर्न सक्नुहुन्छ, कार्यकारिणी एक्जिक्युटिभ अधिकार पनि उहाँहरूसँग छ, भनेको कार्यपालिकाको अधिकार पनि उहाँहरूसँग स्वाभाविक रूपमा छ।
तर हजुर सक्नुहुन्छ,
अब यो नेपालमा यो जो आन्दोलनपछिका जुन जुन कानुनी आवश्यकताहरू छन्, सुशासन स्थापना गर्ने सम्बन्धमा होस्, निर्वाचन सम्पन्न गर्ने सम्बन्धमा होस्, भ्रष्टाचार नियन्त्रण गर्ने सम्बन्धमा होस्, लगायत नागरिकहरूलाई सेवा प्रवाह गर्ने सम्बन्धमा कहाँ कहाँ अप्ठ्यारा बाधा अप्ठ्याराहरू छन् त्यो फुकाउने सम्बन्धमा यो सरकारले कानुन निर्माण गर्न सक्छ।
अफकोर्स सक्छ,
हामीसँग अहिले तत्काल पार्लियामेन्ट नभएको कारणले पार्लियामेन्ट आइसकेपछि त्यो कानुन इन्डोर्स गर्न मिल्छ। अहिले चाहिँ नि त्यो उहाँले ल्याएको अध्यादेश चाहिँ नि तपाईँ स्वतः कानुन सरह लागू हुन्छ।
हजुर
राष्ट्रपतिज्यूबाट चाहिँ नि प्रमाणित भएकै दिनदेखि चाहिँ त्यो कानुन चाहिँ एक्टिभ हुन सक्छ भन्दाखेरि त्यो स्पेस चाहिँ उहाँहरूलाई छ।
छ।
तर यहाँले भन्नु अब त्यो त्यही अस्ति चाहिँ नि मतदाता नामावली सङ्कलन गर्ने भनेर उहाँले सूचना अध्यादेश ल्याइसकिसकेपछि त्यही ठाउँमा पनि विदेशमा रहेका व्यक्तिहरूको चाहिँ नि मतदानको अधिकारलाई पनि उहाँले चाहिँ त्यो कानुन मार्फत ल्याइदिन सक्नुहुन्थ्यो।
तर किन भइरहेको छैन फेरि? अफकोर्स इन्स्योर गरिदिए भए के हुन्थ्यो?
जति सकिन्थ्यो, जति सम्भव हुन्थ्यो त्यति व्यक्तिहरू फेरि डिस्क्रिमिनेसन गर्न त भएन। संरचना बनाउन सकिन्छ कि सकिँदैन त्यो कुराको अध्ययन गृहमन्त्रीज्यूलाई थियो कि थिएन? उहाँले चाहिँ विदेशमा रहेका नेपाली नागरिकलाई पनि हामी मतदानको अधिकार दिन्छौँ भनेर त अनाउन्स गरिसक्नुभयो। के आधारमा उहाँले गर्नुभयो? त्यो यो विदेशमा रहेको नेपाली नागरिकको मतदानको अधिकार सुरक्षित गर्नको लागि एउटा अध्ययन टोली पनि बनेको छ। त्यो टोलीले चाहिँ नि आफ्नो सिफारिसहरू नेपाल सरकारलाई बुझाइसकेको छ। त्यहाँ कस्ता खालका सिफारिस छन् भन्ने कुराको एक्सेस अहिलेको प्रधानमन्त्री गृहमन्त्रीज्यूलाई छ भन्दाखेरि त्यो चिजलाई उहाँले हेरेर भन्नुभयो कि नहेरी भन्नुभयो, कार्यान्वयन गर्न सक्ने कुरालाई बोल्नुभयो कि नसक्ने कुरालाई पनि बोल्नुभयो, पपुलारिटीको लागि मात्रै बोल्नुभयो कि साँच्चै कार्यान्वयन गर्न सक्ने गरी बोल्नुभयो, त्यो चाहिँ थाहा छैन। तर फेरि पनि म एउटा कानुनको विद्यार्थी, निर्वाचनमा लामो समयदेखि निर्वाचन एउटा शिक्षामा पनि चाहिँ नि तपाईँको संलग्न भएको व्यक्ति भएको कारणले चाहिँ नि आजको दिनमा उहाँले आज फेरि अर्को अध्यादेश मार्फत ती व्यक्तिहरूको भोटिङ राइटलाई सुरक्षित गर्नुभयो भने पनि हाम्रा संरचनाको कारणले पनि के छ भने यो विदेशमा रहेका व्यक्तिहरूले फागुन 21 गते निर्वाचन हुँदा त्यो मतदान गर्नलाई त्यति सजिलो छैन, गाह्रो कुरा छ,
गाह्रो कुरो छ, तर असम्भव पनि छैन नि त।
असम्भव। कोसिस गरेपछि त एउटा स्टेप त माथि गइहाल्छ,
सरकारले यदि कोसिस गर्ने हो भने असम्भव छैन,
असम्भव छैन। तर अस्ति ल्याएको अध्यादेशमा यो कुरा किन उहाँहरूले एड गर्नु भएन?
किन आएन भन्ने प्रश्न
त्यहाँ चाहिँ उहाँहरूको केही न केही त्यो नसक्ने कुरा देख्नुभयो कि अथवा पछि यसपछि अर्को अध्यादेशबाट ल्याउला भन्ने सोच्नुभयो, त्यो उहाँहरूले जवाफ दिने कुरा रह्यो। नसक्ने भन्ने कुरा चाहिँ छैन, किनभने हामीले अहिले मतदाता नामावली सङ्कलन गरिरहेछौँ, त्यसमा उहाँहरूले पनि मतदान नामावली राख्न सक्नुहुने भयो।
छैन।
केही देशहरूको चाहिँ तपाईँको बुथ तोकेर, केही देशहरूलाई बुथ तोक्ने चाहिँ इन्तजाम गरेर केही साधन स्रोतहरू जुटाएर तपाईँको त्यहाँ भोट गर्नलाई कल गर्न त नसक्ने कुरै भएन। फेरि के भयो भने सुरक्षाको कारणले
अथवा अनलाइनै पनि त डेभलप गर्न सकिने अवस्था त हुन्छ होला नि त, होइन?
हुनसक्छ
किन भन्दाखेरि हजुरको भोटिङ जुन भोटर लिस्टमा नाम भइसकेपछि त्यो भोटर लिस्टको मान्छे जसको चाहिँ पासपोर्टसहित बसेको छ नि त उहाँ त, होइन?
व्यक्ति हो नि, बसिया छ नि, हो नि, हजुर
भनेपछि त्यस्तो नेपाली नागरिकले अनलाइन गर्न किन नसक्ने र त्यो व्यवस्था नेपाल सरकारले किन गर्न नसक्ने भन्ने कुरा पनि त एउटा महत्त्वपूर्ण सवाल होला नि त, होइन?
सकिन्छ एकदमै। यो इलेक्ट्रोनिक्स भोटिङ राइट्सको कुरा पनि के छ भने यो विद्युतीय मतदान प्रणालीलाई चाहिँ नेपालको कानुनले अहिले पनि चिन्दैन, निर्वाचन आयोगको अन्डरमा चिन्दैन। त्यो कानुन अघि भने जस्तै नेपाल सरकारले त्यो कानुन बनाएर ल्याइदियो भने निर्वाचन आयोगले त्यस्ता कार्यविधिहरू निर्वाचन आयोगले आफै बनाउन सक्छ, त्योसँग सम्बन्धित कार्यविधि निर्वाचन आयोगले इन्डिपेन्डेन्टली आफै बनाउन सक्छ।
हजुर, त्यो त कार्यविधिको कुरा भयो नि त, कार्यविधिको कुरा भयो।
कार्यविधिको कुरा कानुन चाहियो, कार्यविधि इमिडिएट बनिन सक्छ। कतिपय ड्राफ्ट कार्यविधि बनेर नै बसेको छन्, त्यो कार्यान्वयन गर्न नसकिने अवस्था चाहिँ होइन। कुरा के हो भने
त्यो त समय सापेक्ष कानुन भन्ने कुरा, कार्यविधि भन्ने कुरा त समय सापेक्ष बन्ने नै कुरा हो।
बनि नै हाल्छ हो, तर यो हो मतदानको राइट
तर फन्डामेन्टल कुरा के भयो भन्दाखेरि भोटिङ राइट्स भन्ने कुरा त फन्डामेन्टल राइट्स हो नि त व्यक्तिको, होइन, नागरिकको होइन।
हो एकदमै हो,
भनिसकेपछि त्यो फन्डामेन्टल राइट्सलाई इन्टरटेन गर्नका लागि त राज्यले त्यो व्यवस्था त गरिदिनु पर्ने राज्यको दायित्व हो नि त, होइन?
राज्यको दायित्व, राज्यको दायित्व संवैधानिक अधिकार हो भोटर्सहरूको, त्यो फन्डामेन्टल राइट्स भयो, कन्स्टिट्युसनल राइट भयो कि उनीहरूले आफ्नो प्रतिनिधि चुन्ने चाहिँ उनीहरूसँग अधिकार छ, संवैधानिक अधिकार भयो होइन।
फेरि यो क्रुसियल टाइममा रिगार्डलेस कहाँ कहाँ बस्नुहुन्छ उहाँहरू भन्ने कुरा मतलब भएन नि त।
मतलबै भएन नि, जुनसुकै ठाउँमा भए पनि उहाँको अधिकार हो, त्यो इन्स्योर स्टेटले गर्नुपर्छ। त्यो भएको कारणले यो सरकारले चाह्यो भने नहुने कुरै छैन, किनकि आजको दिनमा नि हामीसँग 5 महिना भनेको 180 दिनभन्दा 120 दिनभित्र त निर्वाचन आयोगले जस्तो पनि चुनाव गर्न सक्छु भन्छ उसले, भन्दाखेरि 180 दिन भनेको टाइमको हिसाबले सफिसियन्ट हो।
पर्छ। अब जेनजीको
अब कुरा रह्यो जेनजीको चाहिने कुरा के छ भने
छोटकरीमा त अब समय छैन धेरै।
जेनजीको अहिले अब निर्वाचन आयोगले जुन मतदाता नामावलीमा उहाँहरूको नामहरू समावेश गर्न थाल्नु भएको छ। अब उहाँले नाम समावेश गर्ने अहिले प्रक्रिया चाहिँ व्यापक रूपमा गएको छ, राम्रोसँग धेरै नै सङ्कलनहरू चाहिँ भइराखेको छ, अहिले स्पिडमा छ। उहाँहरूले एक किसिमको अभियान पनि चलाइराख्नु भएको छ जेनजीको तर्फबाट। जेनजीले नाम सङ्कलन गरे पनि गर्दै गर्दाखेरि पनि निर्वाचन हुने भनेको अहिलेको जुन संविधान हामीसँग एक्जिस्टिङ जुन संविधान छ, जुन योभन्दा अगाडि सङ्घीय संसद थियो, त्यो त्यही सङ्घीय संसदको निर्वाचन हुने हो। त्यसमा अहिले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी चाहिँ नि तपाईँको राष्ट्रपतिको निर्वाचन हुने होइन, तिनै पार्लियामेन्टको चाहिँ मेम्बरहरूको चाहिँ निर्वाचन हुने हो, तिनलाई हामीले भोट गर्ने हो। त्यहाँ समानुपातिक र प्रत्यक्ष दुई तरिकाको निर्वाचन प्रणाली छ, हामीले दुई तरिकाले हामी भोटिङ गर्न सक्छौँ। अब त्यो विदेशमा बसेका नागरिकको मतदानको कुरा गर्दै गर्दाखेरि जेलमा बसेका कैदीबन्दीको भोटिङ राइट छ, त्यो समानुपातिकमा उनीहरूले भोट गर्न पाउँछन्। निर्वाचनमा खटिएका चाहिँ के छ भने कर्मचारीहरूले भोटिङ गर्न पाउँछन्। प्रत्यक्ष त आफ्नो ठाउँमा गएर भोट गर्नुपर्ने होला, तपाईँको समानुपातिकमा उनले भोट गर्न पाउँछन् भन्दाखेरि विदेशमा रहेका नागरिकहरूको पनि हामीले भोटिङ राइट चाहिँ इन्स्योर गर्न सक्छौँ।
हो,
अस्थायी मतदाता नामावलीको नि निर्वाचन ऐनमा व्यवस्था छ, त्यो नामावलीमा सङ्कलन भएका, अस्थायी नामावलीमा सङ्कलन भएका नामहरूले प्रत्यक्षमा होइन समानुपातिकमा भोट गर्न सक्छन्, तिनको पनि हामीले सुरक्षा गर्न सक्छौँ। त्यसो हुँदाखेरि जेनजीहरूले पनि के हो भने अहिले अब अर्को कुरा प्रश्न पनि आउला सम्भवतः, अहिले निर्वाचन हुने भनेको अहिलेको संविधान अन्तर्गत यो सङ्घीय संसद जुन उहाँहरूकै माग बमोजिम, जेनजीको माग बमोजिम अघिल्लो प्रधानमन्त्री राजीनामा दिइसकेपछि नयाँ प्रधानमन्त्री सुशीला कार्कीलाई उहाँले प्रस्ताव गर्नुभयो र यो पार्लियामेन्ट चाहिँ नि तपाईँको डिजोल्युसन हुनुपर्छ, यो चाहिँ नि संसद भङ्ग हुनुपर्छ भन्ने उहाँहरूको माग थियो। उहाँहरूको माग बमोजिम यो संसद भङ्ग भएर फागुन 21 लाई निर्वाचन तोकिएको हो। यो कानुन, यो संविधान अन्तर्गत बस्दाखेरि अर्को तरिकाको निर्वाचन प्रणाली सोच्ने कुरै भएन। यसपछि आउने संसदले फेरि नयाँ निर्वाचन प्रणाली चाहिँ नि बनाउन सक्ने गरी मेजोरिटी अफ the पार्लियामेन्टेरियनहरूको त्यो नयाँ प्रणालीमा चाहिँ उहाँहरूले एग्री गर्नुभयो भने जेनजीको माग चाहिँ नयाँ पार्लियामेन्टले सम्बोधन गर्ने हो। त्यो नयाँ माग, जेनजीको माग नयाँ पार्लियामेन्टले सम्बोधन गर्नुपर्ने भएको कारणले जेनजीले आफ्ना खालका प्रतिनिधिहरूलाई, आफू फ्रेन्डली प्रतिनिधिहरूलाई चाहिने के छ भने निर्वाचनमा विजय गराउने जिम्मेवारी त्यो एउटा अभियानको रूपमा उहाँले ल्याउनु पर्यो।
जेनजीहरूको पनि रह्यो। ओके।
अब यहाँ प्रधानमन्त्रीलाई चाहिँ यसो गर्ने, गृहमन्त्रीलाई उसो गर्ने, राष्ट्रपतिलाई यो गर्ने, प्रहरीलाई यसो गर्ने भन्ने भन्दा पनि फागुन 21 मा निर्वाचन घोषणा भएको छ, मतदाता नामावली उहाँले नाम दर्ता गर्नु पर्यो, सङ्कलनमा सहयोग गर्नु पर्यो, आफ्नो प्रतिनिधि छनौट गरेर ल्याउने आउने वातावरण एउटा स्वच्छ लोकतान्त्रिक चुनाव मार्फत चाहिँ ल्याउने वातावरण चाहिँ जेनजीका साथीहरू गर्नु पर्यो। त्यो अभिभारमा उहाँहरू सफल हुनुभयो भने उहाँले माग गरेको प्रत्यक्ष निर्वाचन तपाईँ कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति जे भने पनि त्यो पनि भोलि कानुन बन्यो भने त सम्भव हुनसक्छ। त्यो भएर त्यो विधिबाट तय हुन जरुरी छ भन्ने लाग्छ मलाई।
हजुर, अब एकदमै अन्तिम प्रश्न,
हजुर,
जस्तो यो निर्वाचनलाई एकदमै शान्तिपूर्ण निर्वाचन, निष्पक्ष निर्वाचन हैन, त्यसै गरेर अब सुरक्षा निकायहरूको मनोबल एकदमै उच्च मनोबल बनाउनका निमित्त अहिले तत्कालै अब यो निर्वाचनलाई चाहिँ सफल बनाउनका लागि कहाँबाट कसले कस्तो खालको भूमिका निभायो भने यो सम्भव होला?
अब यो सम्भव छ। यो के छ भने हामी नेपालीहरू एकदमै यस्ता खालका घटना परिघटनाहरू चाहिँ नि चाँडै नै एक्सेप्ट गर्ने, स्वीकार गर्ने, त्यसलाई चाँडै नै भुल्ने र नयाँ जङ्चरमा हामी प्रवेश गर्ने हाम्रा इतिहासहरू छन्। भूकम्पदेखि लिएर हाम्रा नाकाबन्दीदेखि लिएर विभिन्न चिजहरू हामीले भोग्दै आएका छौँ। बाढी पहिरोका पीडाहरू पनि छन्, हाम्रो 10 वर्ष जनयुद्धका हामीले भोगेका पीडाहरू छन्। पीडितले न्याय नपाउँदा पनि ती भुलेर फेरि नयाँ जङ्चरमा त्यो समूहहरू गइसकेको अवस्था छ। भन्दाखेरि अहिलेको नि हाम्रो जुन पीडा छन् त्यो पीडालाई एक ठाउँमा राखेर यो राज्यलाई चाहिँ तपाईँको एउटा दिशानिर्देश दिन जरुरी छ। हामीले समयमा निर्वाचन राम्रोसँग सम्पन्न गर्न नसक्दा यहाँ अन्तर्राष्ट्रिय चलखेलहरू पनि थुप्रै हुने सम्भावना भएको कारणले पनि यो देशलाई निर्वाचनको माहौल बनाउनको लागि हाम्रा दसैँ सकियो, अब तिहार पनि सकिने तयारीमा छ। अब नेपाल सरकार खास गरी अहिलेको क्याबिनेट, अहिलेको सरकारले चाहिँ नि सुशीला कार्की नेतृत्वको सरकारले चाहिँ नि हरेक घन्टा हरेक घन्टा चाहिँ नि यसमा मेहनत गर्न जरुरी छ। यसमा मैले अघि यहाँलाई निवेदन गरेको जस्तो एउटा मेलमिलापको वातावरण, रिकन्सिलिएसन होइन, त्यो भनेको के हो भने उहाँले केही व्यक्तिहरू जुन आपराधिक घटनामा नै संलग्न थिए, तोडफोडमा संलग्न थिए, मान्छे मार्न संलग्न भएका मान्छेहरूलाई पनि कतिपय छोड्नुभयो, मुद्दा नचलाउने निर्णय गर्नुभयो भन्ने कुरा नै आयो। त्यो कुरालाई एक ठाउँमा राखेर निर्वाचनको लागि एउटा अभियानको रूपमा चाहिँ नि सञ्चारकर्मी साथीहरूलाई, नागरिक समाजलाई, पत्रकारलाई, कानुन व्यवसायलाई, अरू सरकारी अड्डा कर्मचारीलाई चाहिँ तपाईँको के भने नयाँ संविधान, नयाँ चाहिँ पार्लियामेन्ट आइसकेपछि बाँकी समस्या त्यहाँबाट समाधान हुन्छन्। अहिले सबैको दायित्व चाहिँ यो देशलाई जोगाउनलाई, यो देशको राष्ट्रियता सम्प्रभुसत्ता जोगाउनको लागि हामीले निर्वाचन गर्न जरुरी छ। यसमा सबैको साथ चाहियो भने एउटा पब्लिक कल, अलिकति इमान्दारीपूर्वक पब्लिक कल आइदियो र एउटा वातावरण बन्यो भने, र सँगसँगै यो एउटा पब्लिक कलको कुरा भयो। अर्को चाहिँ हाम्रा चारवटै सुरक्षा फौजहरू छन्, ती चारवटै सुरक्षा फौजको चाहिँ के भने खास गरी नेपाल प्रहरीको चाहिँ नि त्यो मनोबल एकदमै गिरेको अवस्था छ।
मनोबल प्लस साधन स्रोतको पनि कुरा हस्।
साधन स्रोतको एकदमै त्यो निर्वाचनमा खर्च गर्ने एउटा ठुलो पैसो चाहिँ उहाँहरूको साधन स्रोतमा पनि तुरुन्तै खर्च गरेर तपाईँ के भने उहाँहरूलाई एउटा मनोबल दिने, एउटा आश्वासन दिने, ढाडस दिने, उहाँहरूको बरु तलब भत्तामा वृद्धि गर्नुपर्छ भने त्यो खालका स्किमहरू ल्याएर भए पनि के भने यो सुरक्षा फौजलाई चाहिँ एकदमै चाँडोभन्दा चाँडो स्ट्रेन्थन गर्न सकियो भने सुरक्षा फौजले जिम्मा लिँदाखेरि र नेपाल सरकारले राजनीतिक पार्टी नागरिक समाजसँग इनिसिएसन गर्दाखेरि चाहिँ त्यो फागुन 21 मा त्यो निर्वाचन सम्पन्न हुन सक्छ।
हजुर, हस्, Thank you so much. यहाँको एकदमै अमूल्य समय, अमूल्य विचारका लागि यहाँलाई धन्यवाद।
हस्, thank you, धेरै धन्यवाद यहाँलाई। यो मेरो विचार यहाँको माध्यम मार्फत GNN मार्फत चाहिँ मलाई व्यक्त गर्ने समय दिनुभयो, यसको लागि हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्छु।
Thank you. दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आज हामीले निर्वाचनसँग सम्बन्धित कानुन र निर्वाचन प्रणालीको सम्बन्धमा कुराकानी गरेका छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो अधिवक्ता बद्री प्रसाद भूषालज्यू। यहाँहरूको कुनै जिज्ञासा तथा प्रश्न भए हाम्रो युट्युब तथा फेसबुक मार्फत सोध्न सक्नुहुने नै छ। यति भन्दै अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। अहिलेलाई बिदा हुन्छु। नमस्कार।